दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जीवन दर्शन युट्युब च्यानल। यदि तपाईलाई हाम्रो भिडियो मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। किलोको 35 रुपैयाँ हुँदा पनि बिकेन कुखुराको मासु। कोरोना भाइरसको हल्लाले भारतमा एक महिनाभित्र कुखुराको मासुको थोक मूल्यमा 70% भन्दा बढीको गिरावट आएको छ। कुखुराको मासु खाँदा कोरोना भाइरसको संक्रमण हुन्छ भन्ने हल्ला नै यसरी मूल्य घट्नुको मुख्य कारण हो। यो हल्लाका कारण कुखुरा पालक, किसान र व्यवसायी चिन्तित बनेका छन्। कोरोना भाइरसको बढ्दो प्रकोपका बीच भारतमा चिकनको बिक्रीमा पनि 50% को गिरावट आएको छ। भारतमा एक महिनाअघि कुखुराको मासुको मूल्य प्रति किलो 100 रुपैयाँ थियो, तर अहिले उक्त मूल्य घटेर 35 रुपैयाँ प्रति केजी भएको छ। यसरी मूल्य घट्दा पनि मानिसहरू मासु किन्न नमानिरहेका समाचार एजेन्सी पीटीआईले जनाएको छ। यस्तै हल्ला नेपालमा पनि फैलिएमा भारतमा जस्तै मूल्य घट्न सक्ने चिन्ताले नेपाली किसान र व्यवसायी पनि चिन्तित छन्। किलोको 35 रुपैयाँ हुँदा पनि बिकेन कुखुराको मासु। कोरोना भाइरसको हल्लाले भारतमा एक महिनाभित्र कुखुराको मासुको थोक मूल्यमा 70% भन्दा बढीको गिरावट आएको छ। कुखुराको मासु खाँदा कोरोना भाइरसको संक्रमण हुन्छ भन्ने हल्ला नै यसरी मूल्य घट्नुको मुख्य कारण हो। यो हल्लाका कारण कुखुरा पालक, किसान र व्यवसायी चिन्तित बनेका छन्। कोरोना भाइरसको बढ्दो प्रकोपका बीच भारतमा चिकनको बिक्रीमा पनि 50% को गिरावट आएको छ। भारतमा एक महिनाअघि कुखुराको मासुको मूल्य प्रति किलो 100 रुपैयाँ थियो, तर अहिले उक्त मूल्य घटेर 35 रुपैयाँ प्रति केजी भएको छ। यसरी मूल्य घट्दा पनि मानिसहरू मासु किन्न नमानिरहेका समाचार एजेन्सी पीटीआईले जनाएको छ। यस्तै हल्ला नेपालमा पनि फैलिएमा भारतमा जस्तै मूल्य घट्न सक्ने चिन्ताले नेपाली किसान र व्यवसायी पनि चिन्तित छन्।